Title sponsor
हामी सबैको मनमा YY.
Main sponsor
UN Cake and Barista Dharan for extra taste and flavor.
Co sponsor
Eden Academy Consultancy Private Limited.
Banking partner
NMB Bank समृद्ध नेपालको लागि।
Education partner
Kathmandu Model Secondary School Lalitpur. UN College and Navodaya +2 Dharan 16 Annapurna Line. Dharan top and province top college since 2011.
आदरणीय महानुभाव तथा मेरा प्रिय मित्रहरू, हिजो मात्र समाचारमा सुनेको थिएँ, दुःखद खबर, दुःखद खबर। दैनिक नेपाली युवाहरू विदेशिनेको सङ्ख्या 2200 पुग्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाग्यो भिड। 9 महिनामा 6,07,000 भन्दा बढी नेपाली युवाहरू विदेशिए। यो खबर सुन्नासाथ मैले त्यसै समयमा सोचेँ, अब आउने हाम्रा सन्ततिलाई कस्ता शिक्षकले पढाउलान्, कस्ता डाक्टरले उपचार गर्लान् र कस्ता इन्जिनियरले हाम्रा घर र बाटोको निर्माण गर्लान् र कस्तो होला नेपालको आउने भविष्य। आज यही विषय अर्थात् युवा पलायन र नेपालको भविष्यमा यसको प्रभाव भन्ने विषयमा म आफ्ना केही धारणा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त युवा एक समुचित शब्द हो जसको मूल अर्थ हुन्छ युगवाहक, अर्थात् युगलाई हाँक्न सक्ने शक्ति नै युवा हो। संयुक्त राष्ट्रसङ्घको परिभाषा अनुसार 18 देखि 40 वर्षका उमेर समूहका मानिसहरू नै युवाको पङ्क्तिभित्र पर्ने गर्दछन्। हो, त्यस्तै जागरिला र फुर्ती युवाहरू गाँस बास कपास, रोजगारीको अभाव, गुणस्तर शिक्षाको कमी र मुख्यतया देशको अव्यवस्थित राजनीतिक अवस्थाका कारण वर्तमान समयमा विदेश पलायन भएको देखिन्छ। यो नेपाली युवाहरूको यथार्थ र पीडाको विषय हो। आज नेपाली युवाहरूको व्यक्तिगत कुरालाई छोडेर हेर्ने हो भने गुणस्तर शिक्षाको कमी, रोजगारीको कमी, खर्च धान्न नसक्ने सेलरी र अस्थिर सरकार गरी मुख्यतया यी चार कारणले विदेश पलायन भएको देख्न सकिन्छ। त्यसै गरी नेपालका धेरैजसो विद्यालय तथा विश्वविद्यालयहरूमा पढाइ त हुन्छ, तर व्यवहारिक शिक्षा भनेको सिकाएको पाइँदैन। त्यसैले गुणस्तर शिक्षा र आफ्नो भविष्यको खोजीमा धेरैजसो नेपाली युवा विद्यार्थीहरू वर्तमान समयमा विदेश पलायन भएको देखिन्छ। त्यसै गरी नेपालमा युवा पलायन हुनुको अर्को मुख्य कारण भनेको रोजगारीको कमी पनि हो। उदाहरणका लागि निर्णायक महोदय, विक्रम सम्वत 2081 साल वैशाख 7 गतेका दिन नेपाल टेलिकमले 36 पदका लागि आवेदन माग गर्दा 28,805 जनाले आवेदन दिएका थिए। अब आफै विचार गर्नुहोस् कि नेपालमा कतिजना युवाहरू बेरोजगारी रहेछन् भन्ने कुरा। त्यसै गरी साल 2023मा 2000 भन्दा बढी डाक्टरहरू देश छाडेर विदेश पलायन भएको कुरा त यहाँहरू सम्पूर्णलाई अवगत नै होला। देशको अव्यवस्थित राजनीतिक अवस्थाका कारण आज 60 लाखभन्दा बढी नेपाली युवाहरू खाडी मुलुक साउदी, कतार, युरोप, अस्ट्रेलिया जस्ता देशमा गएर आफ्नो रगत र पसिना बगाउन बाध्य भएका छन्। अब आफै विचार गर्नुहोस् त, यसरी नै दिनानुदिन नेपालका युवाहरू विदेश पलायन हुने र स्वदेश नफर्किने हो भने कस्तो होला त नेपालको भविष्य? तपाईँ हामीहरू जस्ता एक दुईजना युवा विदेश पलायन हुँदा त केही नहोला, तर दिनानुदिन 2200का दरले नेपाली युवाहरू विदेश पलायन हुने हो भने एक दिन नेपाललाई कृषि प्रधान देशको सट्टा बाहिरी देशबाट खाद्य आर्जन गर्ने देशको ट्याग नलाग्ला भनेर भन्न सकिँदैन। जनशक्तिको अभाव हुनेछ, उत्पादनशीलता घट्नेछ। एक दिन भारत सरकारले नेपाल मेरो हो भनेर घोषणा गर्न समय लाउने छैन। विद्यालयमा पढाउने शिक्षक हुने छैनन्, अस्पतालमा दक्ष डाक्टर हुने छैनन्, भ्रष्टाचारले सीमा नाग्नेछ। ठुला ठाला नेता त विदेश पलायन होलान्, तर तपाईँ र हामीहरू जस्ता सिधा सादा जनता भोकमरीले प्याक प्याक्ति भएर मर्नुपर्नेछ। देश उन्नतिका सट्टा अवनतितर्फ लम्कनेछ। अरू देश 21औँ शताब्दीमा बाँचिरहँदा नेपाल भने 18औँ शताब्दी सरह रहनेछ। युवा पलायन हुँदा नेपालको भविष्यमा पर्ने प्रभावको भविष्यवाणी त धेरै गर्न सकिन्छ, तर समय हामीसँग मात्र 5 मिनट रहेको छ। त्यसैले भनिन्छ नि, कुनै पनि समस्या छ भने त्यसको समाधान पनि त्यही आएको हुन्छ। त्यसैले अब समाधानतर्फ लागौँ। तर त्योभन्दा पहिले म यही मञ्चबाट नेपाल सरकारलाई के भन्न चाहन्छु भने, हे नेपाल सरकार, कहिलेसम्म धाने रेमिटेन्सले देश? अब फेरि विश्वमा कोरोना महामारी जस्ता सङ्क्रमण फैलियोस् त अनि कसरी धान्छौ नेपाललाई? तर यति हो कि नेपाल सरकारले देशभित्रै रोजगारीको सिर्जना गरिदिने हो र शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रमा फ्री गरिदिने हो र विदेश पलायन भएका युवाहरू स्वदेशमै फर्किएर आफूले सिकेका सिपको बीजारोपण गर्ने भने निकट भविष्यमा नेपाल सिङ्गापुर र स्विजरल्यान्ड होइन, नेपाल आफैले आफ्नो इतिहास लेख्नेछ। तर अहिले भने नेपालको भविष्य सङ्कटमा रहेको छ। अबको पालो भनेको बालेन्द्र शाह र हर्क साम्पाङ जस्ता दूरदर्शी युवाको हो। त्यसैले नेपालको भविष्य निर्माण गर्न तपाईँ हामी नै अगाडि बढ्नुपर्छ। मलाई मेरो शिक्षकले भन्ने गर्नुहुन्थ्यो, विदेशमा गएर फलाएको स्याउभन्दा स्वदेशमै फलाएको नास्पतिको स्वाद मिठो हुन्छ। त्यसैले अब विदेशमा स्याउ फलाउने कि स्वदेशमा नास्पति, त्यो तपाईँ हाम्रै हातमा छ भन्दै अन्त्यमा जननी जन्मभूमि स्वर्गदपि गरीयसी भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। जय देश, जय युवा। हजुरहरूको दिन शुभ रहोस्। हवस् त, धन्यवाद।
दिपिकाजी।
Yes ma'am.
Are you fine?
Yes ma'am.
Okay, अस्ति पनि हजुर आउनुभएको थियो है फिजिकल अडिसनमा। So I was waiting for you, okay Deepika?
Thank you, ma'am.
Last time also you won my heart, same today again you won my heart. धेरै राम्रो बोल्नुभयो है, जसरी तपाईँले कजेसहरू दिनुभयो, त्यसपछि डेटा प्रेजेन्ट गर्नुभयो, त्यसपछि हजुरले इक्जाम्पल दिनुभयो, सबै राम्रो थियो।
Thank you, ma'am.
एउटा दुइटा फिडब्याक म दिन्छु हजुरहरूलाई है। बोल्दै गर्दा अलिकति I contact बढाउनुपर्छ अडियन्ससँग पनि, जजेससँग पनि। It seems that we have lost in yourself के, आफै कता कता आफैमा के, like you have to make connection with the audience that I find that you are lacking. Next time I hope you will remember this. र बोल्दा बोल्दा त फ्लुएन्सी त तपाईँको एकदम राम्रो थियो है, अड्केन, तर घोकेर भनेको जस्तो थियो क्या, बिचमा त्यो एउटा पज आउँथ्यो, फेरि फ्लुएन्ट थियो, फेरि पज आउँथ्यो, नोटिसेबल थियो त्यहाँ कि that should not be noticeable. त्यो पज आउन सक्छ, तर त्यो हामीले बोल्दै गर्दा बरु अर्को यो वर्ड लगाइदिने, शब्द बिर्सिन्छ, तल माथि हुन्छ, हजुरको स्टेटमेन्ट हजुरलाई थाहा हुन्छ, हामीलाई हुँदैन। बिर्सियो भने ठिक छ, सेकेन्ड सेन्टेन्सदेखि जाने ल नेक्स्ट टाइम। यति हो हजुरको लागि फिडब्याक, अरू सबै राम्रो छ है। अब सम्बोधनको लागि केही छैन, अर्कोचोटि एड्रेस गर्दा हुन्छ।
हुन्छ, thank you, ma'am.
Okay, that's not a big deal. Okay, good luck.
Thank you ma'am.
A nation without its youth is just like a body without a soul. A very good morning to one and all present here with me at the moment. Myself, Riksha Rai from Dharan 19, standing in front of you all, belonging to a prestigious school named UN School, respected panel of judges, esteemed guests, and all my fellow participants. So today, I stand before you to speak on a topic that is very deeply emotional, heartbreaking, at the same time concerning as well. A topic that echoes through our mountains, flows through our rivers, and is rest through our heart of every Nepali parent. Yes, youth migration and its impact on the future of Nepal. Respected panel of judges, imagine a small Nepali village where once the laughter of youth echoed through the terrace field, where the hopes of their families bloomed with the dreams of their children. Now, imagine the silence. Imagine a small village disappearing every day.
यहाँ उपस्थित निष्पक्ष निर्णायक मण्डल, गुरुवर्गहरू र अन्य महानुभावहरूमा मेरो नमस्कार। आज म सन्ध्या राई, हिले धनकुटाबाट यस एफटिएल अनलाइन टिभीद्वारा आयोजित प्रदेश स्तरीय वक्तृत्व कला प्रतियोगितामा युवा पलायन र यसले नेपालको भविष्यमा पार्ने प्रभावबारे केही विचारहरू प्रस्तुत गर्न यहाँ उपस्थित भएकी छु। नेपाल एक सुन्दर प्राकृतिक सम्पदाले भरिपूर्ण भएको इतिहास र संस्कृतिले समृद्ध देश हो। यो एउटा युवा प्रधान देश पनि हो। यहाँ हिमाल पहाड तराई मात्र होइन, जनशक्ति, विशेष गरी युवा शक्ति हाम्रा सबैभन्दा ठुला सम्पत्ति हुन्। हामी युवा यस देशका कर्णधार हौँ, तर हाम्रा देशका कर्णधार मानिने युवा पुस्ताहरू आज ठुलो सङ्ख्यामा रोजगारी, शिक्षा र राम्रो जीवनस्तरको खोजीमा विदेशतर्फ पलायन भइरहेका छन्। एकतर्फले यो उनीहरूका लागि अवसरको खोजी हो भने अर्कोतर्फ यो राष्ट्रका लागि गम्भीर चिन्ताको विषय हो। नेपालको कुल जनसङ्ख्यामध्ये झन्डै 40% युवा हुन्। तीमध्ये लाखौँ युवाहरू आज विदेशिएका छन्। वैदेशिक रोजगार विभागका तथ्याङ्क अनुसार 7,71,000 युवाहरू रोजगारीको खोजीमा मात्रै विदेशिएका छन्। युवा पलायनका मुख्य कारणहरू बेरोजगारी, राजनीतिक अस्थिरता, अवसरको कमी, न्यून पारिश्रमिक र विकासप्रतिको निराशा पर्दछन्। युवा पुस्ता आशावादी हुन्छन्। उनीहरू आफ्नो जीवनमा केही गर्न चाहन्छन्, तर जब उनीहरूलाई आफ्नै देशमा अवसर प्राप्त हुँदैन तब तिनीहरू बाध्य भएर विदेश जान्छन्। यसका केही सकारात्मक पक्षहरू पनि छन्। विदेश गएर युवाहरूले विभिन्न सिप, शिक्षा, अनुभव र प्रतिभा पनि हासिल गर्छन्। उनीहरूले पठाएको रेमिटान्स अर्थात् वैदेशिक मुद्रा आज नेपालको प्रमुख आर्थिक स्रोत बनेको छ।
Respected judges, estimated guests, fellow participants, and my dear friends, a very warm good morning. Myself, Sikha Neupane, the student who have recently given her essay examination from Bhadrapur to Jhapa. It is an honor to stand before you all today And express a few words on the topic youth migration and its impact on nation. But before that, I would like to thank our SC Idol organizer who have put a great effort to organize the program like this and provide opportunity to the young student like us to sharpen our skill. We are very thankful towards you. Moving towards the topic, youth migration and its impact on nation, Nepal. Our youth take flight, holding the dreams tight. But after that, who will guide Nepal's light? Youth, the heart and the future of any nation, filled with energy, creativity, and ambition. But our youth are migrating, searching for better opportunities and a chance to build a nation filled with and build a nation that they have dreamed of. The reasons could be lack of employment opportunity, desire to live high standard life, better education, and maybe unpaid salary according to their capability.
Mobile phone जीवन बिगार्ने होइन, जीवन सहज बनाउने माध्यम हो। नमस्कार यहाँहरू सम्पूर्णमा। म शिक्षा सन्देश सेकेन्डरी बोर्डिङ स्कुलबाट एसईई दिएर आएकी छात्रा गुन्जन लुइटेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज म फोक्ताङलुङ मिडिया हाउसद्वारा आयोजित एसईई स्पिच आइडल 2081 को सेकेन्ड अडिसनमा मोबाइल फोनको सकारात्मक र नकारात्मक पक्षबारे आफ्नो विचारहरू यहाँहरू समक्ष राख्न आएकी छु। हामी सबैलाई थाहा छ, आजको युग प्रविधिको युगको रूपमा चिनिन्छ। प्रविधिको विकाससँगै संसारभरिका मानिसहरू एकअर्कासँग जोडिन सफल भएका छन्। सबैभन्दा पहिला त मोबाइल फोनले हामीलाई सहजता त दिएको छ, तर सँगसँगै यसले हाम्रो जीवनमा कैयौँ चुनौतीहरू पनि निम्त्याएको छ। सर्वप्रथम त यसका सकारात्मक पक्षबारे चर्चा गरौँ। मोबाइल फोन हाम्रो जीवनमा धेरै तरिकाले उपयोगी छ। सबैभन्दा पहिला यो संचारको अत्यन्त सजिलो र छरितो माध्यम हो। संसारको कुनै पनि कुनाबाट हामी आफन्त, साथीभाइ वा सहकर्मीहरूसँग तुरुन्त सम्पर्क गर्न सक्छौँ। आजकल मोबाइल फोन केवल बोल्ने माध्यम मात्र नभएर हाम्रो अध्ययनको साथी, मनोरञ्जनको स्रोत र साथसाथै हाम्रो कामको उपकरण समेत बनिसकेको छ। विभिन्न अनलाइन कक्षाहरू, शिक्षामूलक भिडियोहरू, इन्टरनेटको पहुँचले हामीले यसको सिकाइलाई अझ सहज र व्यापक बनाएको छ। साथसाथै मोबाइल फोनले हाम्रो जीवन रक्षकको भूमिका समेत निर्वाह गरिरहेको छ। कुनै दुर्घटना, विपद वा असहज परिस्थितिको अवस्थामा तत्कालीन आवश्यकता माग्न सकिने भएकाले मोबाइल फोनको उपयोग अत्यन्तै आवश्यक रहेको छ। मोबाइल फोनबाट हामीले नक्सा हेर्न र दिशानिर्देश गर्न पनि सकिन्छ। गुगल म्याप जस्ता नेभिगेसन एपहरू प्रयोग गरेर नयाँ ठाउँमा जान सकिन्छ। तर साथीहरू, कुनै पनि प्रविधिको लाभ मात्र हुँदैन। यदि हामीले त्यसको प्रयोग विवेकपूर्वक रूपमा गरेनौँ भने त्यसले हानि पनि पुर्याउन सक्छ। मोबाइल फोनका नकारात्मक पक्षहरू पनि कम छैनन्। अहिलेका पुस्ता, विशेष गरी किशोर किशोरीहरू मोबाइल फोनको अत्याधिक प्रयोगमा लिप्त भएका छन्। फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक र अन्य गेमिङ प्लेटफर्महरूको अत्याधिक प्रयोगले गर्दा विद्यार्थीहरूको पढाइलाई विचलित बनाइरहेको छ। यसले उनीहरूको पढाइलाई मात्र होइन, उनीहरूको स्वास्थ्यमा समेत असर पारिरहेको छ। आँखामा असर, निन्द्रामा गडबडी, एक्लोपन र चिडचिडापन जस्ता मानसिक समस्याहरू देखा पर्न थालेको छ। यसले उनीहरूको सामाजिक सम्बन्धमा समेत समस्या निम्त्याएको छ। परिवारभित्रका सदस्यहरूबीच कम संवाद हुन थालेको छ। एउटै कोठामा बस्ने मानिसहरूबीच कम कुराकानी हुन्छ, तर उनीहरूले अब मोबाइल फोनमा ज्यादा समय व्यतीत गर्छन्। त्यस्तै मोबाइल फोनद्वारा फैलिने गलत सूचना वा अफवाह पनि गम्भीर चुनौतीका रूपमा फैलिरहेको छ। मोबाइल फोनले अश्लील सामग्रीहरूको बालबालिका र किशोर किशोरीहरूमा सजिलै पहुँच पुर्याउने भएकाले यसले उनीहरूको रचनात्मक क्षमतालाई घटाई उनीहरूको नकारात्मक सोचमा वृद्धि गराएको छ। साथसाथै मोबाइल फोनको दुरुपयोगले गर्दा पारिवारिक सम्बन्धमा समेत कैयौँ समस्याहरू देखिन थालेका छन्। अन्त्यमा, मोबाइल फोन आफैमा नराम्रो होइन, यो आजको आधुनिक युगको एक महत्त्वपूर्ण उपकरण हो।
यदि हामीले यसको प्रयोग विवेकपूर्वक रूपमा गर्ने हो भने यो आजको आधुनिक युगको वरदान साबित हुन सक्छ र यदि हामीले यसको प्रयोग सचेत र सुनिश्चित रूपमा गर्ने हो भने यसले हाम्रो जीवन अझ सुनिश्चित र सफल बनाउन समेत मद्दत गर्छ। अन्त्यमा, जसले मोबाइल फोनको प्रयोगलाई नियन्त्रण गर्न सक्छ, त्यसले समयलाई पनि नियन्त्रण गर्न सक्छ। यसको प्रयोग हाम्रो हातमा छ। यसलाई सेवा, सूचना र शिक्षा प्राप्त माध्यम बनाऊ, दुर्व्यसनको कारण होइन। धन्यवाद।
गुन्जन, प्रस्तुति राम्रो छ, अझै राम्रो गर्दै जाऊ। केही कमी त अझै पनि पहिलो अडिसनभन्दा त अलिक राम्रो भएको छ, तर अलि पनि केही कमी कमजोरी देखिया छन्, त्यसलाई सुधार्दै जाऊ। भाषामा अझै पनि केही सुधार्नुपर्ने बाँकी छ, ती भाषामा सुधार, हावभावमा केही कमी छ। होइन, अरू ठिक छ, प्रस्तुति अस्तिको भन्दा धेरै सुध्रिएको छ। All the best.
Yes, thank you.
गुन्जनजी, आज त सम्बोधन गर्नु पो बिर्सिएछ है, एड्रेस गर्नु बिर्सुनु भएको छ है, इन्ट्रोडक्सन दिनुभयो, सिधै कन्टेन्टमा जानुभयो है। Next time please remember this, which is very important, okay, in speech. र हजुरले यो बोल्दै गर्दाखेरि ब्यालेन्स्ड हुनुपर्छ नानी हाम्रो स्पिच है। हामी यहाँ दुइटै भनेको छौँ नि त, सकारात्मक पनि नकारात्मक पनि। यो बोल्दै गर्दा सकारात्मक भनिसकेपछि टु the point जाने अनि मात्रै नकारात्मकमा जाने। हजुरले कस्तो गर्नुभएको छ, फेरि सकारात्मक पनि नकारात्मक पनि सकारात्मक पनि नकारात्मक पनि, त्यो सुन्दा अलिक गतिमा हुँदैन। अपोजिट हो नि त, दुइटै अपोजिट हो है। अपोजिटलाई हामी सँगै राख्यो भने त्यो त्यति इफेक्टिभ हुँदैन हाम्रो स्पिच है। हाम्रो भनाइहरू त्यस्तो प्रष्ट हुनु सक्दैन, राम्रो भन्दैछौँ कि नराम्रो भन्दैछौँ। नेक्स्ट टाइम त्यो ख्याल गर्नु होला। अनि अलिकति डेटा बेस्ड हुनुपर्छ स्पिच भनेको हाम्रो, त्यो त कि त इक्जाम्पलबाट आउनु पऱ्यो कि डेटाबाट आउनु पऱ्यो र त अलिक प्रमाणिक हुन्छ नि त, प्रमाणसहित बोल्दा इफेक्टिभ सुनिन्छ है। अनि यस्तो कुराहरूलाई ध्यान राख्नु होला। अलिकति रिपिटेसन पनि भएको छ, some certain sentences, certain opinions, शब्द फरक राखे पनि एउटै विचार राखेपछि that is repetition, okay. Remaining things अरू सबै राम्रो छ, हजुरको भोइस पनि क्लियर छ, प्रेजेन्टेसन पनि राम्रो छ है। Good luck for next round.
शुभ प्रभात सबैजनालाई। नमस्कार आदरणीय गुरुज्यू, सम्मानीय शिक्षकज्यू र मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरूमा म अनुष्का उप्रेतीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज म यस्तो विषयको बारेमा बताउन गइरहेको छु जुन हाम्रो दैनिक विषयमा सामान्य बन्दै आएको छ, जुन हो मोबाइलको फाइदा वा बेफाइदा। मोबाइलको फाइदा भनेको, मोबाइल भनेको के हो भनेर पहिला हामीले परिचय बुझ्नुपर्छ। मोबाइल भनेको यस्तो यन्त्र हो जसले चाहिँ हामीलाई साधारण र सजिलै बनाउनुको लागि काम गर्ने यन्त्र हो। यस सामान्य सजन र सहयोगीले गर्दा यो यन्त्र हामीलाई एकदमै, यो जुन आधुनिक युग छ, जुन जीवन छ, त्यसमा हामीलाई सजिलो बनाउन चाहिँ मोबाइलले मद्दत गर्दै आएको छ। कृपया त मोबाइल सजिलो र छरितोसँग पनि युज गर्न वा सजिलोसँग सामान्य रूपमा पनि प्रयोग गर्न सकिन्छ। तर आजको युगको विद्यार्थीहरू मोबाइलका लतमा लागेर निकै नै परेका छन्।
देश रोइरहेछ आज उज्यालो खोजेर, उज्यालो खोज्दैछन् युवा परदेशको उज्यालो सम्झेर। तर यो देश त त्यही हो जहाँ मन बाँच्छ र मुटु धड्कन्छ। जसले जन्मायो हुर्कायो आखिर त्यही माटो कसरी बिर्सन सकिन्छ? धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिवर्गहरू, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म भद्रपुर नगरपालिका वडा नम्बर 2 स्थित श्री सरस्वती माध्यमिक विद्यालयबाट एसईई तहको परीक्षा दिएर बसेकी छात्रा युना दासको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र यसै गरी यस एसईई स्पिच आइडलमा मलाई पनि भाग लिने अवसर प्रदान गर्नुभएकोमा म आयोजकप्रति आफ्नो आभार व्यक्त गर्न चाहन्छु। र आज म युवा पलायन र नेपालको भविष्यमा यसको प्रभाव भन्ने गम्भीर शीर्षकमा आफ्ना विचारहरू प्रस्तुत गर्न गइरहेको छु। महोदय, देशको मेरुदण्ड भनेकै युवा शक्ति हो, तर आजको यथार्थ के छ भने यी युवा शक्तिहरू परदेशिने लहरमा छन्। विदेश गएका लाखौँ युवाहरू पसिना बगाउँदैछन्, तर आफ्नो माटो भने उस्तै बन्जर छ। किन युवाहरू पलायन भए त? यसका कारणहरू स्पष्ट छन्। नम्बर 1 मा रहेको छ बेरोजगारी, नम्बर 2 मा रहेको छ अवसरको अभाव, नम्बर 3 मा रहेको छ योग्यताको कदर नहुनु र नम्बर 4 मा रहेको छ राज्यका उदासीनताहरू।
Don't let dreams drift away, build opportunities at home today. Hello and good morning, everyone. I am Lochana Sigdel, a SEE appearing student from Everest Children Home Secondary Boarding School. It's an honor to be in front of you all and stand before you all today as I discuss about a topic that almost touches every household in our country, youth migration and its impact on Nepal's future. Firstly, what is youth migration? Youth migration is collectively the only process of youths flying to various abroad countries for their better education, better employment, and for their better future as well. Yes, migration might sometimes be useful and fruitful for the youths, but when it's driven by desperation and not ambition, then many families fall apart and our country gets corrupted day by day. Well, can we blame the youths for this? No, we cannot. Because in my opinion, in my view, even if I light a lamp in the daytime and search for educational opportunities in my corrupted country, no, I cannot find any. So how can we blame our country's youth for being involved or engaged in migration when it's all for their future? How can we blame our country's youth for choosing their future when it's all for their own living? Today's young hearts have the fire, the desire to rise, to shine, and to be the one someday. But when it comes to opportunities of my corrupted country, then many youths are forced to carry their dreams and fly far away from their home. Is this their choice? No. It's all they are forced for it. I myself today, I'm standing here in this platform as a student, but tomorrow I will also become a youth for sure. And I always cannot rely on my parents for my living. I also ought to give my parents the life they deserve and pay back and repay them with all they have done for me. But I cannot see any possibilities in this corrupted country.
विकासको दीप ज्योति आजैबाट बालौँ हामी, अज्ञान र अन्धकार जरैबाट फ्यालौँ हामी। धन्यवाद। आजको यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरू, निष्पक्ष निर्णय दिन बस्नुभएका निर्णायक मण्डलका सदस्यज्यू, साथै समय सूचक महोदय र यस वक्तृत्व कला प्रतियोगितामा म जस्तै सहभागी हुनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म सलिना राईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, न्यानो नमस्कार। सर्वप्रथम त मलाई आजको यस गरिमामय कार्यक्रममा आफ्ना केही विचारहरू राख्ने सुअवसर दिनुभएकोमा एफटिएल अनलाइन टिभीप्रति हार्दिक धन्यवाद प्रकट गर्दै आजको विषयवस्तुतर्फ केही पनि ढिला नगरिकन अगाडि बढ्ने अनुमति चाहन्छु। आजको मेरो विषयवस्तु रहेको छ मोबाइलको सकारात्मक र नकारात्मक पक्षहरू। सभाध्यक्ष महोदय, आज हामीलाई केवल 5 मिनटको समय दिनुभएको छ र मोबाइलको सकारात्मक र नकारात्मक पक्षहरू भन्ने बारे केवल 5 मिनटमा बोलेर साध्य छ जस्तो मलाई लाग्दैन। सभाध्यक्ष महोदय, हाल अहिलेको युग भनेको मोबाइल फोनको युग हो। हाल अहिलेको समय भनेको मोबाइल फोनको प्रयोगले निकै उन्नत बनेको समय हो। आज हरेक क्षेत्रमा मोबाइल फोनको प्रयोग दिन प्रतिदिन बढ्दै गइरहेको छ भने यसको प्रयोगले मानव जीवनलाई पनि निकै सहज पुर्याइरहेको छ। मोबाइल फोनले विश्वलाई एउटा गाउँ जस्तै बनाइदिएको छ। सूचना आदान प्रदान, शिक्षा, स्वास्थ्य सेवा, व्यापार जस्ता क्षेत्रहरूमा यसले क्रान्तिकारी परिवर्तन ल्याएको छ भने नेपाल जस्ता विकास उन्मुख जस्ता देशहरूका लागि त झन् यो प्रविधि एक वरदान चाहिँ साबित भएको छ। सभाध्यक्ष महोदय, पहिला मोबाइल फोन नहुँदा मानिसहरूलाई टाढा बसेका परिवार र आफन्तहरूको खबर थाहा पाउन धेरै समय वा दिन लाग्थ्यो भने अहिले हेलो जति बेला पनि सजिलैसँग अनुहार हेरेरै मोबाइल, टेलिफोन आदिको प्रयोगबाट तत्कालै सम्पर्क वा कुराकानी गर्न सकिन्छ। मोबाइल फोनको प्रयोगबाट अहिले विश्वभर के कस्तो घटना घटिरहेको छ त भन्ने बारे पनि हामीले केही क्षणभरमै थाहा पाउन सक्दछौँ भने यो सबै कुराबाट के प्रमाणित हुन्छ भने मोबाइल फोन मानिसको एक अभिन्न अङ्ग बनिसकेको छ। मोबाइल फोनको प्रयोगबाट हामीले धेरैभन्दा धेरै फाइदाहरू लिन सक्दछौँ र लिएका पनि छौँ। जस्तै कोभिड-19कै महामारीमा हेरौँ न सभाध्यक्ष महोदय, डिसेम्बर 2019 सालमा कोरोना भाइरस विश्वभर फैलिएको थियो, जसले गर्दा विश्वभर नै लकडाउन सुरु भएको थियो र लकडाउन सुरु हुन साथ विश्वभरकै विद्यालयहरू पनि बन्द भएका थिए, जसले गर्दा हामी विद्यार्थीहरूले आफ्नो शिक्षालाई निरन्तरता दिन सकिरहेका थिएनौँ। र त्यही बेला मोबाइल फोनको माध्यमबाट अनलाइन क्लासहरू सुरु भयो, जसले गर्दा हामी विद्यार्थीहरूले आफ्नै घरमा बसी बसी सजिलैसँग मोबाइल फोनबाट कोरोना टाइममा पनि आफ्नो शिक्षालाई निरन्तरता दिन सकेका थियौँ। यदि त्यो समयमा मोबाइल फोन नभइदिएको भए सायद हामी विद्यार्थीहरूको भविष्य अहिले अन्धकारतिर ढल्कन्थ्यो होला। सभाध्यक्ष महोदय, नेपालको पहिलो बाइकर समूहले विश्वकै सबैभन्दा अग्लो मोटरेबल सडक जितेर इतिहास रच्न सफल भयो। यो खबर पनि हामीले के को माध्यमबाट प्राप्त गर्न सक्यौँ होला त? पक्कै पनि मोबाइल फोनको माध्यमबाटै होइन त सभाध्यक्ष महोदय? मोबाइल फोनले हामीलाई असङ्ख्य फाइदाहरू प्रदान गर्दछ, तर भनिन्छ नि, कुनै पनि कुराको राम्रो पक्ष छन् भने त्यसका कुनै न कुनै नकारात्मक पक्षहरू पनि पक्कै हुन्छ। त्यस्तै यसका पनि केही नकारात्मक पक्षहरू छन्, जस्तै अटिजम, साइबर अपराध, गोपनीयता चिन्ता, सामाजिक सञ्जालको अत्याधिक प्रयोगले मानसिक स्वास्थ्यमा असर, जागिर विस्थापना, आँखामा समस्या आउनु जस्ता यसका नकारात्मक पक्षहरू हुन् भने विशेष गरी बालबालिका र युवाहरू पनि यसका चपेटामा फसिरहेका छन्। सभाध्यक्ष महोदय, यति भन्दै म निष्कर्षमा के भन्न चाहन्छु भने मोबाइल फोन आजको युगमा अति आवश्यक उपकरण बनिसकेको छ। यदि हामीले यसको सही तरिकाले प्रयोग गर्यौँ भने यसले हामीलाई असङ्ख्य फाइदाहरू प्रदान गर्दछ, साथसाथै यसले हाम्रो जीवनलाई सरल बनाउनेछ। यदि हामीले यसको नराम्रो प्रयोग गर्यौँ भने यसले हामीलाई एकदमै एकदमै ठुलो समस्याको कारण पनि बन्न सक्दछ। यति भन्दै म मेरो विचारहरूलाई यहीँ विश्राम दिन चाहन्छु। हस् त, धन्यवाद।
सलिनाजी नमस्कार। धेरै राम्रो है, जसरी हजुरले आफ्नो स्पिच राख्नुभयो, मन्तव्य राख्नुभयो। कुनै कुनै तपाईँको एकदमै सकारात्मक पक्ष थियो है, जुन म सुरुमा हजुरलाई भन्न चाहन्छु। हजुरले आई कन्ट्याक्ट पनि गर्नुभयो, बडी ल्याङ्ग्वेज पनि गर्नुभयो। थोरै भनेको बिगिनिङ र एन्डिङ नै हाम्रो भएन है, अलिकति मिडल पार्ट सबै राम्रो भयो, कन्टेन्ट पनि राम्रो भयो, डेलिभरी पनि राम्रो भयो। हजुरले बोल्दाखेरि स्पिचमा जुन भोइस हामीले हाई पिकमा लानुपर्ने हुन्छ, लो पिकमा दिनुपर्ने हुन्छ, भोइसमा जुन स्ट्रेस म्यानेज गर्नुपर्ने हुन्छ नि त, जसले गर्दा हामीलाई के गर्छ, अडियन्सलाई उसले एकचोटि पनि, you even didn't give us chance to blink our eyes. I am very much impressed with you. The way you delivered your speech, it seems that I am watching some news on television. So yes, really very good. Sometimes it happens, the beginning and the ending, you have to work on conclusion and the beginning for the next time if you are selected, my dear. Otherwise, the way of your delivery and the stress and pitch you maintain in your speech, that really, you know, take the eyes of the audience and the judges on you, which is a very much important in a speech competition है। एकछिन पनि तपाईँकोबाट हाम्रो आँखा नै हटेन, यो धेरै राम्रो हो है। अलिकति हामी नेपालीमा छ र छन्मा धेरै फरक छ है। ठ्याक्कै हजुरले अपोजिट अपोजिट गर्नुभयो क्या, छ भन्नुपर्नेमा छन्, सिङ्गुलर प्लुरल आउँछ नि त। अब नेक्स्ट टाइम यो पनि हजुरले अलिकति याद गर्नु होला है, छ कहाँ भन्नुपर्ने हो, छन् कहाँ भन्नुपर्ने हो। अनि वक्तृत्व कलामा वक्तृत्व कला भयो है। यस्तो जुन भाइटल वर्ड्स छ नि त, बोल्दाखेरि हुन्छ, that is slip of tongue, त्यो युजुअल कुरा हो, हुन्छ, बिग डिल होइन। तर त्यो क्याजुअल टकमा it's okay, but when you are delivering a speech, that's not okay. ल, हस्, thank you for coming.
उन्नति, प्रगति र साहस हामी सबैको चाहना पुरा हुन्छ तब मात्र रोकिन्छ युवा पलायन। नमस्कार, यस फक्तालुङ अनलाइन टेलिभिजनद्वारा सञ्चालित पूर्वाञ्चल स्तरीय एसईई आइडलमा अध्यक्षता ग्रहण गरिरहनुभएका निर्णायक मण्डलका निर्णायकज्यूहरू, आयोजकज्यूहरू र सम्पूर्ण व्यक्तित्वहरूमा म ओसिन चौधरीको तर्फबाट न्यानो अभिवादन टुक्र्याउन चाहन्छु। आज मेरो विषयको शीर्षक रहेको छ युवा पलायन र नेपालको भविष्यमा यसको प्रभाव। यो भन्ने गरिन्छ कि युवा शक्ति कुनै पनि राष्ट्र र विश्वको सबैभन्दा ठुलो सम्पत्ति हो। हामी सबैलाई थाहा छ, नेपालको सबैभन्दा ऊर्जाशील, सृजनशील र सक्षम जनशक्ति अहिले ठुलो सङ्ख्यामा विदेशिँदैछन्। कोही रोजगारीका लागि, कोही अध्ययनका लागि र कोही त जीवन चलाउनका लागि पनि विदेश गइरहेका छन्। भन्नुपर्दा त यो युवा पलायन अहिले परम्परा नै भइसकेको छ। मान्छे 12 पास गर्ने बित्तिकै मान्छेको सुरु कल्पना गर्ने भनेको विदेश जाने हो।
संसार परिवर्तनशील छ। हिजोको हलो र कोदालो आज ट्र्याक्टरमा बदलिएको छ। हिजोको चिठी र पत्र आज मोबाइलको सन्देशमा सीमित भएको छ। अब यो परिवर्तनलाई तीव्र गतिमा अघि बढाउने साधन बनेको छ कृत्रिम बुद्धिमत्ता।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, उपस्थित सम्पूर्ण अतिथि, निर्णायक मण्डल र उपस्थित सम्पूर्णमा म विक्रम खड्काको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन सहित नमस्कार। आज म कृत्रिम बुद्धिमत्ताले नेपालको भविष्यमा पार्ने प्रभाव विषयमा आफ्नो भनाइ र तर्कहरूलाई राख्नको निम्ति अनुमति चाहन्छु। कृत्रिम बुद्धिमत्ता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआई। कृत्रिम बुद्धिमत्ता भन्नाले कम्प्युटर र मेसिनहरूलाई मानवले जस्तै सोच्न सक्ने, सिक्न सक्ने, सिकाउन सक्ने, निर्णय गर्न सक्ने, समस्याहरू समाधान गर्न सक्ने क्षमता प्रदान गर्ने प्रविधि हो। सन् 1955मा अमेरिकाका एउटा प्रसिद्ध वैज्ञानिक जोन म्याकर्थी नाम गरेका ती वैज्ञानिकले पहिलो पटक एआई, आर्टिफिसियल इन्टेलिजेन्स भन्ने शब्दको प्रयोग गरे। भनेपछि सन् 1955बाट कृत्रिम बुद्धिमत्ताको यात्रा सुरु भएको रहेछ र आजसम्म निरन्तर चलिरहेको छ। यो ब्रह्माण्डमा यदि कुनै पनि कुराको अस्तित्व हुन्छ भने त्यसको मात्र दुईटा प्रभाव हुन्छ, एउटा सकारात्मक प्रभाव, अर्को नकारात्मक प्रभाव। कृत्रिम बुद्धिमत्ताले नेपालको भविष्यमा पार्ने सकारात्मक प्रभावलाई यदि हेर्ने हो भने सबैभन्दा पहिला हाम्रो नेपालको शिक्षा क्षेत्रमा आश्चर्यजनक क्रान्ति र प्रगति ल्याउन सक्छ। किनभने हामी कक्षा 10को जुन एसईई परीक्षा अस्ति हामीले दियौँ, त्यो एसईई परीक्षाको तयारीका लागि हाम्रो नेपालको अधिकांश विद्यार्थीहरूले त्यो एसईई तयारीका लागि एम्बिसन गुरु भन्ने एप्लिकेसनको प्रयोग गरे। त्यो एम्बिसन गुरु भन्ने एप्लिकेसनमा पनि कृत्रिम बुद्धिमत्ताको प्रयोग भएको थियो। भनेपछि आजको समयमा यतिको प्रगति गर्न सकिन्छ भने भविष्यमा त कृत्रिम बुद्धिमत्ताबाट ठुलो नै प्रगति गर्न सकेला। स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने हाम्रो नेपालको त्यो दुर्गम क्षेत्र जहाँ अस्पताल छैन, जहाँ डाक्टर छैन, त्यहाँनिर हामीले कृत्रिम बुद्धिमत्तालाई सहायक डाक्टर बनाउन सकियो। कृत्रिम बुद्धिमत्ताद्वारा उपचार गराउन सकियो, जाँच गराउन सकियो र त्यहाँको जनतालाई हामीले सहज र सुलभ ढङ्गले उपचार गराउन सकिन्छ। यति मात्रै नभएर कृषि क्षेत्रमा यदि हेर्ने हो भने भविष्यमा हाम्रो नेपालको खेतबारीमा किसान भेटिँदैनन्। विभिन्न स्मार्ट प्रविधि र कृत्रिम बुद्धिमत्ताले भरिपूर्ण भएका ती मेसिनहरूले काम गर्नेछन् र किसानलाई कृषि गर्नको लागि निकै सहज र सुलभ हुनेछ। र कृत्रिम बुद्धिमत्ताले हाम्रो नेपालको भविष्यमा पार्ने नकारात्मक प्रभावलाई पनि यदि हेर्ने हो भने सबैभन्दा बढी, सबैभन्दा पहिला आउने समस्या भनेको हामी नेपालीहरूको जागिर गुम्न सक्ने खतरा प्रमुख हुन्छ।
Imagine a world where AI control every aspect of your life, from the food you eat to the jobs you do. Sounds like science fiction, yeah? But we're already closer to this reality than many people realize. Good afternoon, everyone. It's me, Sama Khatun from Dhankuta 1 Hile. Respected judges and audience, today I stand before you not just to talk about technology, but about a silent revolution, one जसले हाम्रो बाँच्ने, सिक्ने, काम गर्ने र इभन सपना देख्ने तरिका पनि चेन्ज गरेको छ। Yes, I'm talking about AI. Let me ask you some questions. Do you know that AI is evolving at a speed so fast that आज हामीले होल्ड गरेका धेरै कामहरू भोलि अप्रचलित हुन सक्छ? And what if I told you that AI is already smarter than us in many areas? Yes, this is real. Today, I want to take you on a short journey, not to the mountains of Nepal, but into the world of AI, a world where machine can learn, reason, and even मानव जसरी डिसिजन पनि लिन सक्छ। First of all, let me tell you what is AI. AI is a branch of computer science used to build smart machine to perform tasks like human being. AI is not science fiction anymore. It's real, it's powerful, and it's already transforming life across the globe. And now it is knocking on Nepal's door, offering us an exciting opportunity to leap into future. So, AI ले नेपाललाई कसरी परिवर्तन गर्नेछ त? First, smart education for all. Imagine a classroom without walls where students from remote villages learn from AI-powered tutors that understand their pace, language, and learning style. With AI, गुणस्तरीय शिक्षा नेपालको हरेक कुनामा पुग्नेछ, इभन जहाँ टिचर्सहरू छैन। सेकेन्ड, एआईले किसानहरूलाई बाली लगाउने उत्तम समय, पानी कसरी प्रयोग गर्ने एन्ड रोगबाट बालीलाई कसरी जोगाउने भनेर जानकारी प्रदान गर्न सक्छ। This increases food production as well as improve their income. Moreover, AI can help in healthcare. In rural areas, access to doctor is limited. But what if an AI system could analyze medical data, detect disease early, and suggest treatment? AI can help doctor in diagnosing many illness like cancer or eye disease even before the symptoms appear. This means faster care and save life. AI can also enhance tourism with intelligent system. From AI chatbot that help traveler to plan trip to augmented reality app that bring ancient temple to life. Imagine walking through Bhaktapur while an AI guide explain history in your language. Magical, right? With AI, government system can become more efficient and transparent. It's like giving government digital brain to make smarter decision.
In the blink of an eye, AI could change the world we work, live, and think. But every coin को दुईवटा पाटा हुन्छ, right? It's not always roses and rainbows. AI को उदयले गम्भीर चिन्ताको विषय पनि लिएको छ।
सोच्नुस् आँखा चिम्म गरी हिँड्न खोज्दा हुन्छ कस्तो, सोच्नुस् आँखा चिम्म गरी हिँड्न खोज्दा हुन्छ कस्तो, शिक्षा बिना मानिसको जीवन बिराएको बाटो जस्तो, शिक्षा बिना मानिसको जीवन बिराएको बाटो जस्तो। यहाँ उपस्थित आदरणीय निर्णायक मण्डल, गुरुवर्ग, साथै हाम्रो प्रतिभालाई नजिकबाट निहाल्नका लागि यहाँ उपस्थित हुनुभएका अन्य महानुभावहरूमा म मकालु इङ्ग्लिस बोर्डिङ स्कुलबाट एसईई दिएकी छात्रा मिसु प्रधानको तर्फबाट स्वीकार्नुहोस् नमस्कार तथा शुभ दिन। आज फक्ताङलुङ मिडिया प्रालिद्वारा आयोजित यस एसईई स्पिच आइडलमा म पनि एउटा प्रतिस्पर्धा भएर सहभागी हुन पाएकोमा म निकै हर्षित भएकी छु र फक्ताङलुङ मिडिया प्रालिप्रति आभार व्यक्त गर्न चाहन्छु। आज म शिक्षाको महत्त्व भन्ने शीर्षकमा आफ्ना गहकिला तर्कहरू प्रस्तुत गर्न गइरहेकी छु। प्रत्येक व्यक्तिले जन्मदेखि मृत्युसम्मको यात्रामा आफ्नो आफ्नो अनुभवबाट प्राप्त गरेको सम्पूर्ण जीवनोपयोगी ज्ञानलाई नै शिक्षा भनिन्छ। नेपाली भाषामा शिक्षा भन्ने शब्द संस्कृत भाषाको शिच धातुमा अ प्रत्यय लागेर बनेको शब्द हो, जसको अर्थ सिकाउनु अर्थात् व्यक्तिमा ज्ञान, गुण र सिपको विकास गराउनु हो। शिक्षा जीवन पर्यन्त चलिरहने प्रक्रिया हो। शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएको कारणले गर्दा आजको युगमा शिक्षाको निकै ठुलो महत्त्व रहेको छ। मानिसलाई आफ्नो जीवनयापन गर्नका लागि तयार पार्ने प्रमुख माध्यम नै शिक्षा हो। जस्तै उदाहरणका लागि एकैछिन कल्पना गरौँ, हामी एउटा अँध्यारो कोठामा कति समयसम्म बसिरहन सक्छौँ? सायद केही मिनट मात्र, होइन र? त्यसपछि हामी उज्यालो खोज्न थाल्छौँ। ठिक त्यसै गरी शिक्षा बिना मानिसको जीवन त्यही अँध्यारो कोठा जस्तै हो। शिक्षाको उज्यालो घामबाट कुनै पनि व्यक्तिलाई वञ्चित गराउन खोज्नु भनेको आफ्नो जीवनलाई अँध्यारो र गहिरो खाडलमा धकेल्नु जस्तै हो। त्यसैले शिक्षाले अन्धकार रूपी समाजमा चेतनाको दियो बाल्ने काम गरेको हुन्छ। शिक्षाको महत्त्व दर्शाउँदै दार्शनिक जोन डिवे भन्दछन्, शारीरिक विकासको लागि खानाको आवश्यकता पर्छ भने सामाजिक विकासको लागि शिक्षाको आवश्यकता पर्दछ। त्यसै गरी दार्शनिक जोन लक भन्दछन्, बोट बिरुवाको विकास गोडमेलद्वारा हुन्छ भने मानिसको विकास शिक्षाद्वारा हुन्छ। शिक्षाले मानिसको बौद्धिक क्षमतालाई वृद्धि गर्दछ। शिक्षाले केवल एउटा व्यक्तिको मात्र होइन, उसको परिवार, समाज र सिङ्गो राष्ट्रलाई नै परिवर्तन गर्दछ। त्यसैले शिक्षाले केवल एउटा व्यक्तिको मात्र नभएर उसको परिवार, समाज र भविष्यको निर्धारण गर्दछ। हाम्रा मातापिताको समयमा र आजको हाम्रो समयमा जुन परिवर्तन आएको छ, त्यो परिवर्तनको मूल जरा नै शिक्षा हो। त्यसैले शिक्षाले एउटा व्यक्तिलाई चेतनशील, विवेकशील र जिम्मेवार नागरिक बनाउन मद्दत गर्दछ। शिक्षाले केवल एउटा व्यक्तिको जीवन मात्र सुधार्दैन, यसले एउटा समाज र राष्ट्रलाई पनि सुधार्छ। जुन देशका नागरिक शिक्षित हुन्छन् त्यो देश कहिल्यै पछि पर्दैन। शिक्षा बिना कुनै पनि देश र समाजको समृद्धि र विकास हुन सक्दैन भन्ने कुरा संसारको इतिहासले प्रमाणित गरिसकेको छ। अझ विकसित देशको साक्षरता लगभग 100% पुगिसकेको छ। त्यसैले त त्यहाँका हरेक नागरिक सक्षम छन्। यदि हामीले शिक्षा नपाउने हो भने हाम्रो देश कहाँ पुग्ला? देश बनाउने इट्टा हामी हौ र त्यो बलियो इट्टा बनाउने सिमेन्ट नै शिक्षा हो। त्यसैले म भन्छु, म जोड दिन्छु, जहाँ शिक्षा छ त्यहाँ अवश्य सम्भावना छ। शिक्षाले डाक्टर, पाइलट, इन्जिनियर, चेतनशील लेखक, कलाकार तथा अनुशासित खेलाडीलाई जन्म दिएको हुन्छ। शिक्षाको माध्यमबाट दक्ष जनशक्तिको उदय हुन्छ। यिनी दक्ष जनशक्तिले पछि गएर शिक्षा, स्वास्थ्य, सञ्चार जस्ता नभई नहुने पूर्वाधारको विकासमा योगदान पुर्याउँछन्। साथै उद्योग, व्यापार, खोज अनुसन्धान, आविष्कार जस्ता कुरामा पनि शिक्षित जनशक्ति नै परिचालित भएका हुन्छन्। त्यसैले संस्कृतमा भन्ने गरिन्छ, विद्याधनम सर्वधनात् प्रधानम, अर्थात् विद्या नै सबैभन्दा ठुलो धन हो। किनभने यो धन न त कहिले चोरी नै हुन्छ, न त मासिन्छ, न त हराएर जान्छ। यो जति जति अरूलाई बाँड्दै गयो त्यति त्यति बढ्दै जान्छ। अन्त्यमा शिक्षा केवल किताब पढ्नु मात्र होइन, शिक्षा केवल किताब पढ्नु मात्र होइन, केवल विद्यालयमा गएर पढ्नु मात्र होइन।
यो त जीवन जिउने एउटा तरिका हो। मानिसका हरेक गल्ती र हरेक सफलतामा पनि शिक्षा लुकेको हुन्छ। यो त सोच बदल्ने शक्ति हो। समाजमा रहेका अन्धविश्वास, कुप्रथा जस्ता समस्याहरूलाई पनि शिक्षाले नै निराकरण गर्ने गरेको हुन्छ। त्यसैले अन्त्यमा म यति मात्र भन्न चाहन्छु, अन्त्यमा म यति मात्र भन्न चाहन्छु, हामी सबैले शिक्षाको महत्त्व बुझ्नुपर्छ, यसलाई आत्मसात गर्नुपर्छ र अरूमा पनि यसको प्रकाश फैलाउनुपर्छ, अनि मात्र समृद्ध र सुखी नेपाल देख्न सकिन्छ। हस्त, धन्यवाद।
मिसुजी, हजुर डिजिटलबाट सेलेक्ट हुनुभएको छ है, अडिसन दिएर। आजको हजुरको प्रस्तुतिको विषयवस्तु पनि सान्दर्भिक थियो है, भोइस पनि क्लियर थियो, हावभाव पनि राम्रो थियो, प्रस्तुति पनि राम्रो थियो है। नेक्स्ट टाइमको लागि मैले हजुरलाई एउटा दुईवटा फिडब्याक दिन चाहन्छु। शब्द चयन गर्दा हामी अलिक बुझेर गर्नुपर्छ है, बोल्दा बोल्दै हुन्छ, स्लिप अफ टङ पनि हुन्छ, that is also acceptable, not a big deal होइन। जस्तो प्रतिस्पर्धी है, आफूलाई भन्नुपर्दा है, प्रतिस्पर्धा होइन, प्रतिस्पर्धामा सहभागी भएँ म भनेपछि के भन्नु पर्यो, हामीले प्रतिस्पर्धी भन्नु पर्यो है। अनि विचार राख्दा हाम्रो अलिकति स्पष्ट हुनुपर्छ स्पिचमा है। जस्तो हजुरले जुन स्टेटमेन्ट दिनुभयो, हाम्रो मातापिताको भन्दा अहिलेको समय परिवर्तित भएको छ होइन, त्यो कस्तो परिवर्तित भएको छ, सकारात्मक नकारात्मक है, परिवर्तन त दुइटै खाले हुन्छ। सो अबदेखि के गर्नु पर्यो, विषयवस्तुहरू सबै राम्रो छ, हाम्रो ओपिनियन हाम्रो विचार के हुनु पर्यो, अझ स्पष्ट हुनु पर्यो है त।
तिमीले भनेको त्यो संस्कृतको वाक्य फेरि बोल त।
विद्याधनं सर्वधनात् प्रधानम।
भएन। विद्याधनं सर्वधनं प्रधानम।
हजुर।
धनात् होइन। त्यस्ता शब्दहरू अरूको उ गर्दा चाहिँ सही गर्नुपर्छ। ठिक छ, तिम्रो प्रस्तुति राम्रो छ।
Yes, my competitors, respected elders, my friends, and everyone present here. I would like to present my sincere gratitude to the organization for letting me participate in this competition. I would like to present my views and opinions about youth migration and its impact on Nepal's future. Nepal, a country which is lively, busy, and joyful country which is full of culture, tradition, and nature. Youths, who are the future and backbone of the nation, nowadays have started the trend of flying to abroad and starting their career, education, lifestyle, and creating a new world for them in another country. This has affected a developing country like Nepal in many more ways.
रहर होइन, बाध्यताले डोर्याएको बाटो, कसलाई प्यारो लाग्दैन र आफ्नै देशको माटो, कसलाई प्यारो लाग्दैन र आफ्नै देशको माटो। धन्यवाद। आदरणीय एफटिएल टिभीद्वारा आयोजित एससीई आइडल प्रदेश स्तरीय स्पिचमा निष्पक्ष रूपमा निर्णय लिन बस्नुभएका निर्णायक मण्डलज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण बौद्धिक व्यक्तित्वहरूमाझ म पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 मा स्थित एभरेस्ट अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयद्वारा भर्खरै एसईई दिएर बसेकी छात्रा पूजा रिजालको तर्फबाट स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आज यहाँ हजुरहरूको सामु यसरी उभिएर बोल्ने अवसर पाएकोमा म आफूले आफूलाई अत्यन्त भाग्यशाली ठान्दछु। अब ढिला नगरिकन विषयतर्फ लागौँ। आजको मेरो यस वक्तृत्वको विषय रहेको छ युवा पलायन र नेपालको भविष्यमा यसको प्रभाव। सर्वप्रथम त युवा भनेका को हुन्? युवा भनेका 16 वर्ष उमेरदेखि 40 वर्ष उमेर बीचका सबै व्यक्तिहरू हुन्। समग्रमा भन्नुपर्दा जागरित मस्तिष्क नै युवा हो। नेपाल जस्तो विकासोन्मुख देशको लागि त युवा शक्ति भनेको देशको मेरुदण्ड नै हो। तर विडम्बना, पछिल्लो केही दशकदेखि नेपालका युवाहरू विदेश पलायन भइरहेका छन्। अब युवा पलायन भएर नेपाललाई केही सकारात्मक र नकारात्मक दुवै प्रभावहरू परेको छ। सबैभन्दा पहिला त सकारात्मक प्रभावतर्फ लागौँ। सबैभन्दा ठुलो सकारात्मक प्रभाव भनेकै बेरोजगारहरू वैदेशिक रोजगारबाट नेपालमा भित्रिरहेको रेमिटेन्स हो। नेपाल राष्ट्र ब्याङ्कको अनुसार नेपालमा अरबौँ रुपियाँ रेमिटेन्सको रूपमा भित्रिने गरेको छ, जुन पैसाले गरेर नेपालको अर्थतन्त्र चलायमान बनेको छ। अनि अर्को सबैभन्दा सकारात्मक प्रभाव भनेको चाहिँ भनेको चाहिँ सिप र प्रविधिको हस्तान्तरण हो। वैदेशिक रोजगारमा आबद्ध भइरहेका युवाहरूले नेपालमा आएर नयाँ नयाँ टेक्निकहरू, नयाँ नयाँ प्रविधिहरूको विकृति प्रकृति लिएर आएका हुन्छन्, जसलाई नेपालको सामाजिक र आर्थिक विकासमा प्रयोग गर्न सकिन्छ। अब यसका नकारात्मक प्रभावहरू भने कम डरलाग्दा छैनन्। हजुर, हामी सबैजनालाई त थाहा नै छ, नेपालका युवाहरू विगत लामो समयदेखि ठुला ठुला देश जस्तै अमेरिका, अस्ट्रेलिया आदिमा पलायन भइरहेका छन्। त्यहाँ पलायन भएका युवाहरू त नेपाल फर्कनै चाहँदैनन्। अनि जो जो युवाहरू खाडी खाडी मुलुक पलायन भएका छन्, जस्तै साउदी, कतार, दुबई आदि, त्यहाँ पलायन भएका युवाहरू आफ्नो जिउमा शक्ति रहुन्जेलसम्म अर्काकै भूमिमा काम गरिरहन्छन्, अर्काकै भूमिमा आफ्नो खुन र पसिना बगाएर त्यो भूमिलाई शृङ्गार्नतर्फ लाग्छन्। अनि जब उनीहरूको शरीर नाजुक हुन्छ, शरीरमा शक्ति बल रहँदैन, अनि मात्र नेपाल फर्किने गर्दछन्। सामान्य रूपमा भन्नुपर्दा युवाहरूले नेपाललाई एउटा वृद्धाश्रमको रूपमा मात्र लिइरहेका छन्। महोदय, के नेपाल एउटा वृद्धाश्रम मात्र हो त? अवश्य पनि होइन। यस्तै शक्ति भएका युवाहरूको अभावले गरेर नेपालमा विकास कार्य अत्यन्तै ढिला सुस्तीमा भइरहेको छ। विकास कार्यहरूमा बढी भ्रष्टाचार देखिने भएको छ। अनि अर्को सबैभन्दा ठुलो नकारात्मक प्रभाव भनेको युवा पलायन भएकै कारण कतिपय पारिवारिक छुटानामहरू भइरहेको छ, जसका कारण बालबालिकाहरूले आफ्नो आमा बुबाको माया बिना हुर्किरहनु परेको छ। त्यसरी हुर्किएका बालबालिकाहरूमा मनोवैज्ञानिक समस्या देखिने एकदमै भएको छ। त्यसैले हामी भन्छौँ नि, बालबालिकाहरू भनेका हाम्रा देशका भविष्यका कर्णधारहरू हुन्। यदि कर्णधारहरूमै त्यस्तो समस्या देखा परेपछि हाम्रो देशपछि कसरी विकास हुने त? अब म निष्कर्षमा के भन्न चाहन्छु भने, भनिन्छ नि, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हाम्रो भूमि स्वर्गभन्दा सुन्दर छ। त्यसैले तपाईँ हामी सबैजनाले हाम्रो यो सुन्दर भूमिलाई बचाउन चाहन्छौँ, जगाउन चाहन्छौँ भने तपाईँ हामी आफआफ्नो ठाउँबाट आफ्नो केही कदमहरू चाल्नुपर्छ, जसले गर्दा युवा पलायनमा रोकथाम आउन सक्छ। अनि यदि हाम्रो देशमा नेपाल सरकारले रोजगारीहरूको अवसर सिर्जना गर्ने हो भने, रोजगारीको अवसर सिर्जना गर्ने हो भने युवाहरू विदेशिन बाध्य पक्कै पनि हुने छैनन्। यति भन्दै म आफ्ना भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
हेलो पूजा।
हजुर।
आरामै हुनुहुन्छ?
एकदमै।
एकदम राम्रो बोल्नुभयो है। भोइस पनि त्यस्तै राम्रो, कमान्डिङ, पावरफुल रहेको छ। प्रेजेन्टेसन पनि त्यस्तै राम्रो थियो है। अनि हजुरले आफ्नो पनि डिटेल इन्ट्रोडक्सन दिनुभयो, including your school, your address, everything. अनि इफेक्ट मेन थियो नि त हाम्रो भन्नुपर्ने है, प्रभाव थियो नि त। प्रभावको बारेमा तपाईँले मजाले केलाउनु भयो है। प्रायः अरूहरूले इकोनोमिकललाई मात्र जोड दिनुहुन्थ्यो, तपाईँले त्यसलाई साइकोलोजिकल, सोसाइटीलाई गर्ने इम्प्याक्ट होइन, समाजलाई पार्ने प्रभाव, मनोवैज्ञानिक प्रभाव, बालबालिकामा प्रभाव पार्ने प्रभाव सबै इन्क्लुड गर्नुभएको छ है। यो चाहिँ एकदम राम्रो पक्ष हो। एउटा दुइटा म बहिनीलाई फिडब्याक दिन्छु है। जब हामी डेटा दिन्छौँ नि, राइट, राष्ट्र वाणिज्य ब्याङ्कले अर्बौँ हुन्छ भन्यो, त्यो मासिक हो कि त्रैमासिक हो कि वार्षिक हो कि, when you present data, that must be very clear, okay? त्यो एकदम अथेन्टिक हुनुपर्छ है। अनि अलिकति ड्रेसअप पनि हामी जुन कम्फर्ट हुन्छ घरमा अगाडि नै लाएर हेर्ने, अलिकति कम्फर्टेबल ड्रेसमा आउनु हुनुपर्छ है हामी। अनि हजुरको body language is also very important, right? You are moving your body, तर त्यसको के हुन्छ, एउटा सर्टेनिटी हुन्छ है। बडी ल्याङ्ग्वेज भन्ने बित्तिकै त होल बडी आयो त्यहाँ, face, neck, body posture, hands सबै आयो। अलिकति त्यो मुभमेन्टलाई पनि हजुरले मिररमा वाच गरेर नेक्स्ट टाइमको लागि प्रिपेयर गर्नु होला। We should not be over expressive. That also doesn't seem good, right? We are here to present our speech, right? त्यो कतिको मुभमेन्ट चाहिँ उचित होला, आफू पनि मिररमा हेर्ने, एनालाइज गर्ने। And good luck to you. Thank you so much.
Welcome.
Title sponsor.
हामी सबैको मनमा वाइवाई।
Main sponsor.
UN Cake and Barista Dharan for extra taste and flavor.
Co-sponsor.
Eden Academy Consultancy Private Limited.
Banking partner.
NMB Bank, समृद्ध नेपालको लागि।
Education partner.
Kathmandu Model Secondary School, Lalitpur. UN College and Navodaya +2, Dharan 16, Annapurna Line. Dharan Top and Province Top College since 2011.
Hospitality partner.
Hotel Manjil Private Limited, Lakeside, Pokhara 6, Hotel Star Purvi, Dharan.
Electronic partner.
Mahalakshmi Electronic, Dharan.
Supported by
GB Enterprises, Paints and Woods, Dharan Sangeet Pratishthan.
Official media.
Blast Khabar.
Flex and Print.
Ujjwal Printers, Dharan. Ganapati Advertising, Dharan 9, Acharya Line.
Sound and Light.
Sundar Sound Service, Dharan.
आयोजक
Phaktanglung Media House प्रालि, phaktanglungkhabar.com।
Presented by
FTL Online TV.